समग्रमा चाहिँ यो एसईई परीक्षा 2080 मा चाहिँ सफल हुनुहुने, उत्तीर्ण हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र जो जो भाइ बहिनीहरू सफल हुन सक्नु भएन र उहाँहरू अपेक्षित नतिजा हासिल गर्न सक्नुभएको छैन र पुनः परीक्षा दिनुपर्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई अब यो चाहिँ चाँडै हुन गइरहेको पूरक परीक्षाको लागि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो नुवाकोट जिल्लाको चाहिँ यो चाहिँ एसईईको रिजल्टको कुरा गर्ने हो भने शिक्षा इकाइले चाहिँ प्रकाशन गरेको उसमा चाहिँ लिस्टमा चाहिँ 42.79% विद्यार्थी उत्तीर्ण भएको देखाएको छ। त्यसमा पनि शिवपुरी गाउँपालिकाको हेर्ने हो भने शिवपुरी गाउँपालिकामा चाहिँ 39.94% विद्यार्थी उत्तीर्ण हुन सफल हुनुभएको छ। अब शिवपुरी गाउँपालिकामा पनि थुप्रै सङ्ख्यामा भाइ बहिनीहरू अनुत्तीर्ण हुनुभएको छ। तथापि पनि यो चाहिँ शिवपुरी गाउँपालिकाको मात्रै अवस्था होइन, यो चाहिँ अब शिवपुरी के अरे नुवाकोट जिल्लाका अन्य पालिकाको साथै समग्र देशकै नतिजा चाहिँ तुलनात्मक हिसाबले पोहोर परारभन्दा कम आएको हुनाले हामीले चाहिँ अब हामी निराश भइहाल्नुपर्ने, शिवपुरीको चाहिँ शैक्षिक अवस्था चाहिँ कमजोर छ भन्ने अवस्था पनि होइन। हरेक विद्यालयबाट विद्यार्थी उत्तीर्ण भएका छन्, कुनै पनि विद्यालय निल जानु परेको अवस्था छैन, शून्य रिजल्ट शून्य छैन। हेर्ने हो भने 39.94 छ भन्नु मतलब चाहिँ नि अझै चाहिँ नि अब के अरे 60% को हाराहारीमा विद्यार्थीहरू अनुत्तीर्ण नै हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ नि हामी अब खुसी हुनुपर्ने अवस्था होइन, तर अब साह्रै दुःखी हुनुपर्ने अवस्था पनि होइन, किनभने उहाँहरूलाई हामीले गर्नुपर्ने सहयोग साथको पनि खाँचो छ। अब हामी स्थानीय तहले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ। अब अतिरिक्त कक्षा पढाउनको लागि उहाँहरूलाई हामीले प्रोत्साहित गर्ने र केही साधन स्रोत जुटाउन सकिन्छ भने त्यो किसिमको व्यवस्था पनि हामीले गर्नुपर्छ। र अब अहिले हामीले पालिकाको स्रोतले हामीले उहाँहरूलाई उपलब्ध गर्न नसके पनि अलिकति आर्थिक अवस्था कमजोर भए पनि उहाँहरूले आफ्नै तरिकाले आन्तरिक रूपले व्यवस्थापन गरिरहनु भएको छ। यो रिजल्ट आइसके पछाडि चाहिँ नि अब उहाँहरूले अतिरिक्त कक्षा बिहान अथवा बेलुकाको समय पनि पढाइरहनु भएको छ। उहाँहरू प्रयत्नशील नै हुनुहुन्छ। अब यो रिजल्ट खस्किने कुरामा चाहिँ शिक्षकले मात्रै पढाएर पनि नहुने र, किनभने अब विद्यालयमा बच्चा रहने भनेको 6-7 घन्टा मात्रै हो, बाँकी 18 घन्टा जति समय चाहिँ अभिभावकसँगै रहने भएको हुनाले अब शिक्षकको प्रयत्नले मात्रै चाहिँ काफी हुँदैन। विद्यार्थी आफैले पनि घरमा होमवर्क, त्यसपछि अन्य पढ्ने कुराहरूलाई पुनः रिभिजन गरेर दोहोऱ्याउने काम पनि गर्नुपर्छ। अब त्यसको अलावा चाहिँ उहाँहरू चाहिँ पढ्नको अलावा खेल्न डुल्न अथवा घरका घरायसी कामहरूमा लाग्नुभयो भने उहाँहरूको पढ्ने समय कम हुन्छ। त्यसो भएको हुनाले चाहिँ उहाँहरूले बढीभन्दा बढी पढाइमा ध्यान दिएको खण्डमा मात्रै शिक्षा सुधार हुन्छ, नतिजा राम्रो आउँछ। अब यसमा चाहिँ अभिभावकको पनि उत्तिकै चाहिँ भूमिका रहन्छ भन्ने लाग्छ। उहाँहरूले पनि आफ्नो छोरा नानी बाबुहरूलाई चाहिँ पढ्ने वातावरण बनाइदिनुपर्छ। चाहिँ विद्यार्थी, अभिभावक, शिक्षक मुख्य रूपमा चाहिँ समन्वय गरेर अगाडि बढ्दा शिक्षा राम्रो हुन्छ र त्यसमा होस्टेलमा हस्तक्षेप गर्नको लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार पनि छ। हामीले अनुगमनको चाहिँ क्रमलाई पनि बढाएका छौँ। त्यसै गरी चाहिँ हामीले विद्यार्थीको चाहिँ पढाइलाई राम्रो गर्नको लागि मूल्याङ्कन पुस्तिकाको व्यवस्था गरेका छौँ, स्थानीय पाठ्यक्रमको व्यवस्था गरेका छौँ। त्यसै गरी चाहिँ अब यो के अरे साक्षरता कक्षाको पनि व्यवस्था गरेका छौँ। नेपाली भाषा चाहिँ सुधार होस्, राम्रो होस् भन्नको लागि चाहिँ हामीले चाहिँ अभ्यास पुस्तक कक्षा 1 र 2 मा लागू गरेका छौँ। यो 8 कक्षा, 10 कक्षा र 12 कक्षामा चाहिँ राम्रो उत्कृष्ट अङ्क ल्याउने भाइ बहिनीहरूलाई का साथै शिक्षकहरूलाई पनि प्रोत्साहित गर्नको लागि उहाँहरूलाई केही चाहिँ हामी पुरस्कार र सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। अब हामी निकट भविष्यमै त्यो कार्यक्रम गर्छौँ। यसरी चाहिँ हामीले चाहिँ उहाँहरूलाई अब चाहिँ शिक्षामा सुधार गर्नको लागि र शिक्षामा राम्रो गर्नको लागि अझै तल्लीन हुनको लागि चाहिँ प्रेरणा मिलोस् भन्नको लागि गाउँपालिकाबाट सकेको सहयोग पनि गरिरहेका छौँ। र अब उहाँहरूलाई चाहिँ अब पालिकाले धेरै सुविधा दिन नसके पनि आफ्नो चाहिँ विज्ञतालाई चाहिँ इमान्दारीपूर्वक आफ्नो ती पढ्ने नानी बाबु चाहिँ आफ्नै छोराछोरी नै हुन् भन्ठानेर चाहिँ पढाइदिनको लागि आग्रह गर्छु। उहाँहरूले यसरी इमान्दारीपूर्वक रूपले पढाइदिनु भयो भने अब हाम्रो चाहिँ सामुदायिक विद्यालयमा रहेको शिक्षक कमजोर होइन, उहाँहरू दक्ष सक्षम नै हुनुहुन्छ। किनभने आयोगमा थुप्रै चाहिँ आफ्नो समकक्षी साथीहरूलाई, उम्मेदवार के प्रतिस्पर्धीहरूलाई चाहिँ उहाँहरूले उछिनेर आउनुभएको हुनाले उहाँहरूको चाहिँ विज्ञतामा क्षमतामा हामीले शङ्का गर्नुपर्ने ठाउँ छैन, उहाँहरू योग्य हुनुहुन्छ। तथापि पनि उहाँहरूको योग्यता र विज्ञतालाई चाहिँ हामीले भरपूर चाहिँ सदुपयोग गर्न नसकेको हो भन्ने लाग्छ। त्यसको लागि चाहिँ नि हामी अभिभावक, के अरे सरकार निकाय, खास स्थानीय तहले पनि चाहिँ नि अलिकति यसमा समन्वयकारी भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। अब अहिले यो चाहिँ एसईईमा नतिजा चाहिँ अलिक खस्कियो भन्ने सन्दर्भमा चाहिँ अब हामीले जहिले पनि शिक्षकलाई नै दोष लगाउने गरेका छौँ। तथापि पनि शिक्षक पनि भागीदार हो। शिक्षक पनि अब यो चाहिँ नि सन्दर्भबाट चाहिँ उम्किन मिल्दैन, किनभने अझ मुख्य भूमिका त शिक्षकै हुन्छ गुणस्तर सुधार गर्नको लागि। तथापि पनि शिक्षकलाई हामीले दोष दिँदै गर्दाखेरि हामीले चाहिँ अब व्यवस्थापनको पाटोमा कसरी चाहिँ व्यवस्थापन गऱ्यौँ भन्ने कुरा पनि हुन्छ। जस्तो चाहिँ नि अब अहिले विद्यालयको सङ्ख्या बढ्दो छ, सबै विद्यालयमा दरबन्दी हामीले पुर्याउन सकेका छैनौँ। त्यसै गरी चाहिँ विषयका शिक्षक पनि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। अब चाहिँ प्रावि तहको शिक्षकले मावि तहमा पढाउनु पर्ने अवस्था पनि छ, निमावि तहको शिक्षकले माविमा पढाउनु पर्ने अवस्था पनि छ। अब एउटा विषय पढेको हुन्छ शिक्षकले, अब आफैले चाहिँ नि अध्ययन गरेर त्यसलाई खोजी गरेर भए पनि अर्को विषय पढाउनु पर्ने बाध्यता पनि छ। त्यसो भएको कारणले गर्दाखेरि विषयको शिक्षकको अभाव एक, दोस्रो कुरो चाहिँ नि शिक्षकको सङ्ख्या नै कम भएको कारणले गर्दाखेरि पनि अहिलेको नतिजा चाहिँ नि खस्केको हो। अहिले चाहिँ नि अब यो के अरे क्वेसनको प्याटर्न पनि चेन्ज गरेको हुनाले पनि यो नयाँ प्याटर्नमा चाहिँ नि विद्यार्थीले चाहिँ नि त्यसलाई चाहिँ नि एउटा लयमा लिनको लागि त्यसको चाहिँ नि प्र्याक्टिस चाहिँ जति हुनुपर्ने त्यो प्र्याक्टिस नभएर पनि त्यो नयाँ ढाँचाको कारणले गर्दाखेरि पनि विद्यार्थीको अनुत्तीर्ण सङ्ख्या बढेको हो। त्यसै गरी चाहिँ नि अब यो ग्रेडिङ प्रणालीमा पनि चाहिँ नि 35% चाहिँ ल्याउनै पर्ने जुन बाध्यकारी व्यवस्था अहिले गरेको छ, नत्र भने फेल हुने भनेर तोकिएको छ, त्यसले गर्दाखेरि पनि विद्यार्थीको सङ्ख्या चाहिँ यो चाहिँ अब अनुत्तीर्णको सङ्ख्या चाहिँ बढेको हो भन्ने लाग्छ। शिवपुरी गाउँपालिकामा अब सबै विद्यालयमा उस्तै किसिमको साधन स्रोत र शैक्षिक जनशक्ति उपलब्ध छैन। तथापि पनि हामीले एसईई परीक्षामा सामेल भइसके पछाडि अब हरेक विषयको शिक्षकलाई हामीले कुनै न कुनै रूपले व्यवस्थापन गरेकै छौँ। अब त्यहाँ चाहिँ नि अब त्यसमा चाहिँ हामीले अतिरिक्त कक्षाको पनि व्यवस्था विद्यालयले आन्तरिक रूपले गरेका छौँ। अब यसै गर्दा गर्दै पनि सबै विद्यालयको नतिजा उस्तै किसिमको आएन। अब कतिपय विद्यालयमा राम्रो चाहिँ जनशक्ति, केही सुविधाहरू तुलनात्मक हिसाबले राम्रो भए पनि त्यो विद्यालयको नतिजा त्यति राम्रो नआएको, बरु सामान्य तरिकाले चलेको, त्यसपछि निजी स्रोतमा रहेको शिक्षकबाट चलेको अथवा तल्लो तहमा काम गरेर माथिल्लो तहमा पनि पढाउने शिक्षकले पढाएको विद्यालयबाट चाहिँ नि बरु तुलनात्मक हिसाबले राम्रो नतिजा आएको हुनाले म चाहिँ अब अन्य विद्यालयहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीसँग भवन ठुलो हुँदैमा, जनशक्ति धेरै, शिक्षकहरू धेरै हुँदैमा मात्रै नतिजा राम्रो आउँछ भन्ने होइन। त्यसलाई समन्वय गर्ने र विद्यार्थीलाई हामीले चाहिँ नि पठन पाठनमा बढी केन्द्रित गरियो भने, पठन पाठनमा चाहिँ के अरे अभिप्रेरित हुनको लागि त्यसमा चाहिँ हामीले भाइबहिनीलाई उत्प्रेरित गर्न सक्यौँ भने चाहिँ नतिजा चाहिँ सामान्य स्कुलले पनि राम्रो ल्याउन सक्यौँ। ग्रामीण देवी माविबाट चाहिँ सबैभन्दा बढी विद्यार्थी चाहिँ नि अब सफल 17 जना चाहिँ विद्यार्थी सामेल हुनुभएकोमा 12 जना उत्तीर्ण गराउन सफल हुनुभएको छ। 5 जना चाहिँ त्यहाँबाट पनि चाहिँ नि अनुत्तीर्ण हुनुभएको छ। तथापि पनि यो अनुत्तीर्ण हुने सङ्ख्या चाहिँ अन्य विद्यालयको चाहिँ नि अझ बढी भएको हुनाले समग्र पालिकामा चाहिँ सबैभन्दा बढी विद्यार्थी सफल गराउन सफल हुने विद्यालय चाहिँ ग्रामीण देवी मावि छ, जसले चाहिँ नि 70.59% विद्यार्थीको सङ्ख्या चाहिँ त्यति बढी उत्तीर्ण गराउन सफल हुनुभएको छ। म यस सन्दर्भमा के अरे ग्रामीण देवी मावि विद्यालय परिवारलाई पनि धेरै धेरै शुभकामना तथा बधाई पनि दिन चाहन्छु। निकट भविष्यमै त्यो समीक्षा कार्यक्रम पनि गर्छौँ, छलफल पनि गर्छौँ, त्यो विषयमा त्यसको मूल्याङ्कन पनि गर्छौँ। अहिले सबै हेर्दाखेरि चाहिँ नि अब हाम्रो पालिकाबाट चाहिँ नि एसईई परीक्षामा जम्मा 10वटा चाहिँ नि विद्यालय सहभागी भएको र ती विद्यालयमा भर्ना भएका 272 जना विद्यार्थीमध्ये केही विद्यार्थीहरू चाहिँ अनुपस्थित पनि हुनुभयो। 258 जना चाहिँ विद्यार्थी सामेल हुनुभएको थियो। त्यसमध्ये चाहिँ पालिकाभरिबाट के अरे उत्तीर्ण हुने विद्यार्थीहरूमध्ये यो स्याउरी भूमि मावि का चाहिँ अभिषेक श्रेष्ठले चाहिँ 3.74 जिपिए ल्याएर शिवपुरी गाउँपालिकाकै सर्वोत्कृष्ट विद्यार्थी हुन सफल हुनुभएको छ। म चाहिँ यस सन्दर्भमा उहाँ विद्यार्थी भाइलाई धेरै धेरै बधाई तथा शुभकामना पनि दिन चाहन्छु। यसको रिजल्ट प्रकाशन भइसके पछाडि यसको रिजल्ट कस्तो भयो, कस्तो हुनुपर्ने थियो, राज्यको लगानी अनुसारको प्रतिफल आयो कि आएन भन्ने विषयमा चाहिँ बहस छलफल हुने गरेको छ। यसपालि पनि यही विषयमा छलफल चर्चा भइरहेको छ र यसपालि चाहिँ रिजल्ट तुलनात्मक हिसाबले गत वर्षहरूको भन्दा चाहिँ अलिक कम आएको भनेर यो कसरी भयो, यो चाहिँ राज्यको चाहिँ लगानी अनुसारको प्रतिफल आएन भन्ने किसिमको गुनासोहरू पनि अलिकति चासो चिन्ता पनि व्यक्त भइरहेको छ। वर्षको भन्दा रिजल्ट अलि खस्केको पनि हो। 40% चाहिँ उत्तीर्ण भएको र 52% को हाराहारीमा चाहिँ विद्यार्थीहरू अनुत्तीर्ण भएको कारणले गर्दाखेरि राज्यको लगानी चाहिँ नि अब के अरे उपलब्धिमूलक भएन, यसमा चाहिँ कमी कमजोरी भयो, खास गरी शिक्षकबाट चाहिँ भन्ने किसिमको चाहिँ एक किसिमको आरोप पनि शिक्षकहरूलाई लाग्ने गरेको छ। अब यसमा चाहिँ नि समग्र नतिजा चाहिँ नि हासिल हुनको लागि, त्यसमा राम्रो नतिजा हासिल गर्नको लागि शिक्षक मात्रै दोषी होइन, यसको लागि चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक सबैको चाहिँ अब सामूहिक प्रयत्न हुनु पर्यो। र यसमा चाहिँ सरोकारवाला व्यक्तिहरू, खास गरी स्थानीय तह, प्रदेश र सङ्घीय सरकार र शिक्षाविद लगायत सम्पूर्ण व्यक्तिहरूको पनि यसमा समन्वय भयो भने राम्रो हुन्छ भन्ने लाग्छ।